You are watching Nepal Jyoti.
Murder नै गरिसकिएको छ भने कमसेकम सास या भएन भने लास पनि ल्याइदियोस्। तर अहिलेसम्म यो 23 दिन बितिसक्दा एउटा झुल, यो लामखुट्टेको झुल बाहेक केही ल्याउन सक्नु भएको छैन, सकेको छैन प्रशासनले। यसैले अब उहाँहरूमाथि त्यहाँको स्थानीय प्रशासन र अर्को रूपमा भन्यो भनेको त्यहाँको सरकारमाथि पनि हामीलाई विश्वास रहेन। यसैले अब सिआइबीबाट जाँच होस् भनेर माग गर्दै आज यो पत्रकार सम्मेलन आयोजना हामीले गरेका छौँ। यसको बारेमा हाम्रो सभापतिजीले भनिदिनुहुन्छ। त्यसपछि म यो आजको विज्ञप्ति वाचन गरेर सुनाउँछु।
इस्युलाई अब स्थानीय प्रशासनले अनुसन्धान गर्न नसकेकोले हामीले केन्द्रीय अनुसन्धान ब्युरोबाट चाहिँ अनुसन्धान होस् भनेर एक सूत्रीय माग राखेर आज माइतीघर मण्डलामा हामी चाहिँ धरना र प्रदर्शनको कार्यक्रम राखेका छौँ। 51वटा विभिन्न सङ्घ संस्थाहरू मिलेर यसै कुरालाई अलिकति राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गरिदिनलाई र पीडित जुन परिवार छ त्यसले चाहिँ न्याय पाओस् र अलिकति पनि जान बाँकी छ भने त्यसलाई चाहिँ हाम्रो यही कारण छ। हामीले जुन अविलम्ब सिआइबी जाँचको माग गरेका छौँ त्यसको यही कारण छ। स्थानीय प्रशासनले 22 दिन खेर फालिदियो, हुनसक्छ उहाँलाई अपहरण गरेर बन्धक बनाएको अवस्था छ कि, हामीले प्रेसर गर्ने मेन कारण त्यो हो। अलिकति पनि सास बाँकी छ भने उहाँको खोजी तीव्र होस् र वेल इक्विप्ड जुन हाम्रो सिआइबी छ यहाँ केन्द्रमा, त्यसको एउटा टोली चाहिँ नेपाल सरकारले पठाओस् त्यहाँ प्रदेश नम्बर 2 मा र त्यसले चाहिँ सूक्ष्म अनुसन्धान गरेर यदि जान बाँकी छ भने एक घन्टा पनि विलम्ब नगरी सिआइबी जाँचको चाहिँ आदेश होस्। आजको चाहिँ यही हामीले माग राखेका छौँ 51वटा सङ्घ संस्थाहरूको तर्फबाट र तपाईँहरूलाई पनि यो दुःखमा चाहिँ सामेल हुन आग्रह गर्छु कि जोरदार ढङ्गले यो चाहिँ कुरा तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय आफ्नो आफ्नो सञ्चार माध्यमबाट चाहिँ उठाइदिनु होला। यही नै पीडित परिवारप्रतिको न्यायतर्फको पहिलो पाइला हुनेछ, तपाईँहरूको तर्फबाट सहयोग हुनेछ भनेर आशा राखेर आज तपाईँहरूको ढोकामा आएको छु। यति नै भन्नु छ मलाई।
एउटा सोधिहाल्छु ल। अनि यो अपहरण भएको चाहिँ 22 दिन भयो भन्नुभयो, अपहरण 23 दिन। अपहरण गर्नुको एउटा कारण हुन्छ, व्यक्तिगत रिसिभी सार्नलाई हुन्छ कि रेन्सम फिरौती रकम लिनुको लागि हुन्छ। त्यस्तो के छ उहाँको फ्यामिली ब्याकग्राउन्ड के हो, कसैसँग रिसिभी यताउता हो कि अहिलेसम्म रेन्समको लागि केही फोन कल यताउता आएको छैन कि अलिकति बताइदिनु।
होइन के छ, धन्यवाद। त्यो उहाँ चाहिँ पूर्व कर्मचारी हो, नेपाल सरकारको सेवानिवृत्त कर्मचारी भएको हुनाले कसैसँग रिसिभी थिएन र अहिलेसम्मको स्थानीय प्रशासनले जुन जानकारी दिएको छ कि त्यो अलिकति उहाँसँग चाहिँ केही भूमाफियाहरूले उहाँको केही जग्गा चाहिँ चाहियो, बिक्री गर्नु पर्यो जबरजस्ती भनेर प्रेसर गरिरहेको अवस्था हामीले बुझेका छौँ। अरू कुनै रिसिभी थिएन। उहाँलाई त त्यो सुतेको बेडसहित उठाएर लगेको छ कि त्यो एउटा भनौँ न 11-12 बजे राति घिसारेर उहाँलाई बेहोस पारेर बिच गाउँबाट चाहिँ लगेको छ र उहाँ चाहिँ त्यो कसैलाई आफू हिँड्न नसक्ने अवस्थाको मान्छे, त्यो 75 वर्षको कस्तो हुन्छ विचार गर्नुहोस् न। उहाँलाई हिँडडुल गर्न पनि अप्ठ्यारो भइरहेको थियो र बिना झाल ढोकाको कोठामा उहाँहरू बसिराख्नु भएको थियो। गरिब गरिब परिवारका कर्मचारी, सेवानिवृत्त कर्मचारी, उहाँ कसैको रिसिभी थिएन। खालि जग्गाकै कारणले अहिलेसम्म जुन 21-22 दिन जुन अनुसन्धान गरेका छ स्थानीय प्रशासनले, त्यो त्यति मात्रै भनिरहेछ कि त्यो जग्गाको उहाँहरूको 10-12 कट्ठा जमिन थियो, त्यो जमिन चाहिँ जबरजस्ती एक दुईजनाले चाहिँ त्यो पनि बिक्री गर भनेर प्रेसर दिइरहेको थियो। उहाँहरूले नमानेर चाहिँ उहाँहरूलाई बेपत्ता पारिएको छ र उहाँलाई यो कुरा थाहा थिएन बेपत्ता पार्नेलाई कि उहाँको चाहिँ प्रतिरक्षाको लागि खोजीको लागि यस्तो 51वटा सङ्घ संस्था, अब राष्ट्रिय इन्जिनियर सङ्घ, ब्राह्मण सभा, पत्रकार महासङ्घ धनुषा महोत्तरी लगायत सौरभाका ग्रामीणहरू, सौरभा समाज सबै चाहिँ हामी रोडमा छौँ। उहाँको त्यो चाहिँ उसले चाहिँ आशा गरेका थिएन कि यसलाई चाहिँ यो किसिमले चाहिँ अगाडि जान्छ भनेर। उहाँ त चाहिँ लो प्रोफाइलको परिवारको मान्छे हो, बेपत्ता गरिदिउँला, कसैले थाहा पाउँदैन, झापतोप गरौँला, तर त्यो चाहिँ हामी मान्नेवाला छैनौँ। पतालबाट पनि जस्तो सुकै अवस्थामा पनि सार्वजनिक गरोस् सरकारले भनेर हामीले एक सूत्रीय माग राखेर सिबिआई जाँचको लागि काठमाडौँमा छौँ हामी।
यो स्थानीय प्रशासन छ नि, जुन अब कसको कमान्डमा छ त्यो प्रहरी प्रशासन कसको कमान्डमा छ, अनि भन्छन् चाहिँ के, प्रहरीले भन्छ के?
पनि रेडिमेड जवाब छ, हामी अनुसन्धान गरिरहेछौँ, तपाईँहरू नहडबडाउनुहोस् कि त्यो जान बाँकी छ, यदि बन्धकै बनाएछन् भने त त्यो त कहीँबाट त आउनु पऱ्यो नि। त्यो हामीले जोड गरेको कारणै त्यही छ। यदि लासै फेला पऱ्यो भने हामीलाई त भन्नु केही छैन, अनुसन्धान हुन्छ, त्यसमा एक महिना लागोस्, लास फेला परिसकेपछि त चाहिँ हामीलाई कोही भन्नु छैन, अनुसन्धानले आफ्नो काम गर्छ। तर अहिले यदि अलिकति सास बाँकी छ कि भनेर हामीले हतार गरेको र प्रेसर गरेको कारण त्यो कि उहाँले चाहिँ बाँच्ने अवस्था छ भने त्यो नेपाल सरकारले चाहिँ अविलम्ब सिआइबीको चाहिँ जाँचको आदेश दोस् भनेर हाम्रो सबै सङ्घ संस्थाको माग हो।
त्यो भूमाफिया समात्ने सोधपुछ केही भएको छैन।
होइन, त्यो अहिलेसम्म चाहिँ उहाँहरूले चारजनालाई समातेको छ, चारजनालाई थुनेर राखेको छ। त्यो उहाँहरूको पोलिग्राफ टेस्ट हुँदाखेरि 98% झुटो बोलिराखेको साबित भएको छ अहिलेसम्म। 98% झुटो मतलब उनीहरूको हात छ त्यसमा, त्यो देखिया छ। त्यति मात्रै हो अनुसन्धानबाट आएको। अब त्यहाँ प्रदेश प्रहरी र त्यो स्थानीय प्रहरीसँग चाहिँ त्यो क्यापेबल टिम नभएको हामीले अनुभूति गरेरै चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। अब यस सम्बन्धमा चाहिँ अब हाम्रो राष्ट्रिय इन्जिनियर सङ्घका महासचिवजीले दिपेन्द्र शाहजीले केही कुरा राख्नुहुन्छ उहाँलाई।
स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारको गृह मन्त्रीजीलाई सिडिओ कार्यालयमा सिडिओ सरलाई हामीले ज्ञापन पनि दिएका थियौँ र हाम्रो अध्यक्षजीले भने जस्तै हामी अनुसन्धानको प्रोसेसमा छौँ। पोलिग्राफिक टेस्टमा 98% झुटो देखियो। यो कुराको पनि झन्डै 10-12 दिन भइसक्यो। अब एक नम्बरमा त जस्तै दुईजना म आफू पनि त्यो घटनास्थलमा गएको थिएँ। घटनास्थलमा जाँदाखेरि उहाँहरू कर्मचारी भए पनि उहाँहरूको घरको स्थिति अत्यन्तै दयनीय छ। शारीरिक हिसाबले पनि यसो फोटोमा हेर्दा पनि उहाँहरू स्वस्थ देखिनुहुन्न र उहाँहरू सुतेको रुमलाई एउटा कोठाली माथि छ, 3-4 स्टेप माथि छ, एउटा कोठाली तल छ। उहाँहरूको रुम पनि छुट्टा छुट्टै थियो र उहाँहरूलाई ओछान समेतै बेपत्ता पारियो। उहाँको दुईटा छोरा छन्, एकजना पङ्कज झा जुन उनको मृत्यु भएको छ, एउटा बुहारी र तिनवटा बच्चाहरू छन् साना साना। त्यसपछि हामीले भेट्दाखेरि अब अर्को बच्चा मनिष झा त्यतिखेर त्यहाँ हुनुहुन्थेन, दुईजना घरमा बुहारीहरू थिए। अब यो मान्छे अपहरणै गर्नुपर्छ जस्तो हामीलाई पनि लागेन। यस्तो सामान्य परिवारको मान्छेलाई किन अपहरण गर्यो त? यसको कारण खोज्दै जाँदाखेरि दुईटा कारण त्यो मनिष भाइ लगायतका समाजसँग सोद्धाखेरि एउटा कारण उहाँले एउटा मोहीको जग्गामा साक्षी बस्नु भएको छ अरे। अर्को भनेको उहाँको जलेसरबाट जनकपुर जाने जुन हाइवे छ त्यो हाइवेमा 14 कट्ठा जग्गा छ उहाँको र त्यसको पछि भारतीय व्यापारीहरूले प्लटिङ गर्दैछ, उहाँहरूको हात त्यसमा हुन सक्छ भन्ने एउटा आशंका हो। अब यो घटनालाई दुईटा दृष्टिकोणले हामी हेरौँ। एक त उहाँहरू जीवित हो या मृत हो, कि त हामीलाई सास कहाँ छ कि लास कहाँ छ त्यो चाहियो। अब जीवितै छ भने उद्धार गरौँ उहाँहरूलाई, यदि मृत अवस्थामा छ भने दोषीलाई यो राज्यको कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अब अर्को कुरा उहाँका जुन फ्यामिलीका छोरा बुहारीहरू छन्, उसलाई उसको जिम्मेवारी यो देशको सरकारले लिनु पर्यो है। उसको मातापितालाई गार्जियनलाई गायब गरिसकेपछि किन 1-1 लाख 1.25 लाख देशमा पुलिस छ, सशस्त्र छ, जनपद छ, ट्राफिक छ, आर्मी छ। त्यो हामी गरिब जनताले जुन कर तिर्छौँ त्यो त हाम्रो सुरक्षाको लागि न हो। त्यसो भएर उहाँको फ्यामिलीको आर्थिक जिम्मेवारी गार्जियनसिप यो राज्यले लिनुपर्छ। त्यो स्थानीय सरकारले लिने हो कि प्रदेश सरकारले लिने हो कि केन्द्रीय सरकारले लिने हो? हामी अहिले पनि आश मारेका छैनौँ। हाम्रो अहिले पनि भगवानसँग प्रार्थना गर्छौँ कि उहाँहरू जीवित भइदियोस् है। त्यो मान्छेभन्दा अब तीव्र फ्यामिलीले बाबुआमा गुमाएको छ, गार्जियन गुमाएको छ। यदि सास छैन भने लासै कहाँ छ त, कस्तो अवस्थामा छ, कति यातना दिएर मारियो, कुन कारणले मारियो, त्यो कुरा थाहा हुनु पर्यो। र हामीले निश्चित रूपमा सिडिओ साहबबाट, एसपी साहबबाट, प्रदेश सरकारको पुलिस प्रशासनबाट अब विश्वासको अवस्था छैन। हाम्रो कुनै पनि 22 दिनमा कुनै पनि इन्फर्मेसन उहाँहरूले कलेक्सन गर्न सक्नु भएन। त्यसो भएर एक सूत्रीय माग के छ भन्दाखेरि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यो केसको जाँच गरोस्। सिआइबीले जाँच गरेर सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारवाही होस् भन्ने हाम्रो माग छ। र यसैको सिलसिलामा राष्ट्रिय इन्जिनियर सङ्घले 4 दिन अगाडि पनि माइतीघरमा धरना गरेको थियो र आज पनि हामी बेलुका 4 बजेदेखि 6 बजेसम्म धरना गर्दैछौँ। र यसमा हजुरहरू मार्फत जति पनि सङ्घ संस्थाहरू छन्, हामीसँग 51वटा संस्थागत बाध्यता छ र साथीहरू महोत्तरीबाट, धनुषाबाट, सप्तरीबाट पनि साथीहरूको उपस्थिति छ र हामीहरूले माइतीघरमा धरना गर्दैछौँ ताकि यो कुरा राज्यसम्म जाओस्। त्यसो भएर हजुरहरूलाई हामीले भन्नुपर्ने कुरो के छ भने कि यसको एक सूत्रीय सिआइबी जाँच होस्, सत्य तथ्य फेला थाहा होस् र त्यो फ्यामिलीको दायित्व यो यहाँको चाहिँ राज्यले लियोस्। यो भन्दै म आफ्नो शब्द अन्त गर्छु। धन्यवाद।
कारवाही गरेको देखिन्न। आश्वासन राम्रो देखिन्छ, काम गरेको हेर्दाखेरि देख्ने, तर रिजल्ट नआएजेलसम्म त्यो काम कहाँ छ, के हुँदैछ, त्यो सम्बन्धमा हामी अज्ञात छौँ, केही थाहा छैन। त्यो कुन अवस्थामा छ त? हाम्रो मुसाफिर झा र उहाँको दम्पति कुन अवस्थामा हुनुहुन्छ? मृत अवस्थामा हुनुहुन्छ कि जिउँदो अवस्थामा हुनुहुन्छ? त्यसको यहाँहरूको जोर मार्फत यी कुरा सरकारले सार्वजनिक गरोस्, छिटोभन्दा छिटो भन्ने हाम्रो माग हो। यसमा एउटा कुरो म के थप्न चाहे भने यहाँहरूले विचार गरेर त्यो कुरो पत्रिकामा दिनुपर्छ। हामीले त्यो जनकपुर र जलेश्वर जाने मूल बाटो राजमार्ग भन्दा 50 देखि 60 मिटरको बिचमा त्यो बाटो छ। 50-60 मिटरको दूरीमा उहाँको घर छ मुसाफिर झाको। त्यो दिनमा उहाँले 10:30 बजे राति सुत्नु भएछ। 10:30 बजे राति सुतेको मान्छे बिहान उठ्दा छैनन्। त्यो के छैनन् त? झुल छैनन्, त्यसमा डस्ना छैन, सिरक छैन, पुरै केही छैन। र यसमा त्यो पहिलेको जुन अनुसन्धान गर्न आउनुभएको तह तब्काबाट उहाँहरूले त्यसको पिक्चर लानुभएछ, ब्लड देखियो थियो, खाटमा देखियो थियो, निशानहरू कुनै पाइपको नजिकमा देखियो थियो। त्यो उहाँहरूले त्यो बेलाको लिनुभएको कुरो यहाँहरूलाई मैले दुईटा के अवगत गराएँ भने यी प्रमाणहरू फेला पर्दा पर्दै पनि हालसम्म हामीले केही जानकारी पाएका छैनौँ, त्यो जानकारी होस्। अर्को हाइवेको 50 मिटर भित्र बाटोमा यस्तो कार्य हुन्छ, यस्तो कार्यहरू हुँदाखेरि जनता कहाँ छन् त? जनताको सुशासन कहाँ छ त? यी सुशासन काम भएको देखिन्छ त? यहाँ प्रश्नवाचक चिन्ह आउँछ। त्यसैले यहाँहरूसँग विनम्र अनुरोध के गर्छु भने यो कुरोलाई एउटा गरिब दिनदुखी एउटा निसायमाथि यो जुन घटना भएछ त्योलाई उजागर सबैजना मिलेर हाम्रो यो सहरवा समाजले पनि यसमा लागेछ। इन्जिनियरिङ संस्था जति 49वटा 51वटा जुन लागिराखेछ यो अनन्तसम्म लागिरहनेछ भन्ने विश्वास दिलाउँदै मेरो समयको अवधि ठिक्कको कुरो पनि दोहोऱ्याउनुभन्दा कुनै मैले उपयुक्त देखिराखेको छैन।
यहाँहरूसँग अन्तमा विनम्र अनुरोध गर्दै यो केसलाई उजागर गरेर यहाँहरूले गर्नुहुनेछ भन्ने आश लिँदै यहाँहरू समक्ष बिदा लिन्छु। हस्त।
त्यही मिडियाहरूको साथको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। किनभने प्रदेशका स्थानीय तहका मिडिया साथीहरूले पनि सायद सक्नु भएन यसलाई धेरैभन्दा धेरै उजागर गर्न, र प्रहरी प्रशासनले पनि सकेन र जवाफ आइसक्यो, खोज्दैछु खोज्दैछु। एउटै कुरा भन्न चाहन्छु कि नागरिकहरूले कसरी विश्वास गर्ने कि यो देशमा हामी बाँच्छौँ? आज राति नै मलाई उठाएर लग्यो भने के गर्ने? अब त त्रास फैलिसकेको छ हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो समाजमा। वृद्ध वृद्धाहरू त झन्डै आत्तिसक्नु भएछ। युवाहरूलाई लग्यो भने केही फिरौती माग्छ, काम गर्छ, के गर्छ? त्यस्ता वृद्ध वृद्धाले कसलाई के बिगारेको थियो र कुन रिसिबीले त्यस्तो लगेर बेपत्ता पार्यो कि आजसम्म? र पुलिस प्रशासनले चाह्यो भने, म फेरि यो कुरा दोहोऱ्याउँछु भने, प्रशासनले चाह्यो भने यो असम्भव कुरा होइन कि खोज्नलाई, कि लास कि सास। त्यसकारण सीबीआईले यदि चाह्यो भनेर तपाईँहरूले यसलाई, पत्रकार मित्रहरूले यसलाई उजागर गर्नुभयो र राज्यलाई दबाब दिनुभयो भने सायद यो खोजी नीति अगाडि बढ्छ यो कार्य, र हामी विश्वस्त छौँ कि हामीलाई खोजेर दिनुहुन्छ। नभए अब त्यही हो, आन्दोलन गरिरहेको छु र राज्य यस्तो हो भने त्यो धिक्कारै हो कि अहिलेसम्म पत्ता नलाग्नु र पीडित हुनु र त्रास फैलिनु र सबै त्रसित छन्। त्यसकारण म एउटा महिलाको नाताले पनि हेर्नु, त्यो महिलालाई के बित्या होला, त्यो एउटा विधवा बुहारी घरमा, एउटा अपाङ्ग छोराको श्रीमती घरमा तिनीहरूलाई अहिले कस्तो दिन बितिरहेछ, तिनीहरूको खाना लाउनेदेखि लिएर उनीहरू चाहेर पनि केही गर्न सक्दैन। त्यसकारण हामी साथ छौँ र हामी साथ रहनेछौँ, यही प्रतिबद्धता गर्दै म फेरि पत्रकार मित्रहरूलाई यसलाई उजागर गरेर तपाईँहरूलाई धेरैभन्दा धेरै मिडियाको तर्फबाट अगाडि यो कुरालाई लगेर सरकारलाई दबाब दिएर कि के गरेर सीबीआई जाँच गर्न लगाइदिनुहोस्, यसैको माग छ। र सरकारसँग पनि यही माग छ हाम्रो कि यो छिटोभन्दा छिटो पत्ता लागोस्। जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँ दम्पति, अब त हामी त्यो बाहेक केही सोच्न पनि सक्दैनौँ कि उहाँहरू जीवित पनि हुनुहुन्छ होला। त्यसकारण जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई ल्याइदिनुहोस्, त्यही माग गर्दै म अहिले बिदा दिन्छु र पत्रकार मित्रहरूलाई फेरि पनि धन्यवाद दिन्छु।